डिभीको कन्फर्मेसन नम्बर हराएर डिभी चेक गर्न नसकेर चिन्ता अनि तनावमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि। भिडियो सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हेरिदिनु होला, सबै डिटेल तपाईँहरूले बुझ्नुहुनेछ। प्लिज तपाईँहरूले यो भिडियोलाई लाइक गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो तपाईँहरूको माझ म ल्याइराख्छु। धेरै जसोले चाहिँ मेरो कन्फर्मेसन नम्बर हरायो, चेक गर्ने तरिका बताइदिनु नभन्नुभएको कारणले गर्दाखेरि मैले यो भिडियो बनाएको छु। कृपया यो भिडियोलाई लाइक गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नको लागि कुनै पैसा तिरिरहनु पर्दैन, त्यसैले मैले तपाईँहरूको माझमा यो निःशुल्क तपाईँहरूलाई जानोस् भनेर सिकाइरहेका छौँ। सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला। अब सुरु गरौँ भिडियो। त्यसको लागि क्रोम अथवा गुगलमा जानुहोला। म चाहिँ क्रोममा जान्छु। त्यस क्रोममा गइसकेपछि तपाईँले चाहिँ dvprogram.state.gov भनेर टाइप गर्नुहोला। त्यसपछि क्लिक गर्नुहोला। तपाईँले यसरी टाइप गर्न आउँदैन भने त्यो डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु र त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै यस्तो खालको इन्टरफेस खुल्नेछ। त्यसपछि चेक स्टाटसमा क्लिक गर्नुहोला, कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसैले कन्फर्मेसन नम्बर हरायो अथवा थाहा छैन भने फर्गेट कन्फर्मेसन नम्बरमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको डिभी भर्दाखेरि तपाईँको नाम के राख्नुभएको हो, लास्ट फ्यामिली नेम भनेको तपाईँको थर के हो त्यो राख्नुहोला। म थर राख्न गइरहेको छु, मैले थर राखेँ र नाम पनि राख्दैछु। यदि तपाईँको फर्स्ट नेम छैन भने नो फर्स्ट नेममा राख्नुहोला। फर्स्ट नेम छ त्यसैले मैले चाहिँ फर्स्ट नेम राखेँ। त्यसपछि मिडल नेम भनेको चाहिँ तपाईँको जस्तै हुन्छ नि रामबहादुर, श्यामबहादुर बिचको नाम हुन्छ, त्यसैले चाहिँ मैले चाहिँ त्यस्तै। यदि तपाईँको मिडल नेम छैन भने नो मिडल नेममा क्लिक गर्नुहोला, राख्छु मैले। त्यसपछि डिभी भर्दाखेरिको जन्ममिति इङ्ग्लिस डेटमा राख्नुहोला। मन्थ भनेको तपाईँको महिना, कति महिनामा जन्मनु भएको त्यो राख्नुहोला। त्यसपछि कति गते गते जन्मनु भएको दिन राख्नुहोला, डेट। त्यसपछि तपाईँको साल राख्नुहोला इङ्ग्लिस डेटमा। तपाईँले चाहिँ डिभी भर्दाखेरि जे राख्नुभएको त्यो सही रूपले राख्नुहोला। त्यसपछि तपाईँले डिभी भर्दाखेरि राख्नुभएको इमेल आइडी राख्नुहोला, मैले राखेँ। त्यसपछि तल क्याप्चरमा जे छ तल त्यही राख्नुहोला। यो क्याप्चर तपाईँहरूले बुझ्नु भएन भने माथि क्लिक गर्नुहोला, अर्को आउनेछ। त्यसपछि क्याप्चरमा जे छ त्यही राख्नुहोला। त्यसपछि सबै डिटेल मिलेको छ कि छैन पहिला सब चेक गर्नुहोला। त्यसपछि सबमिटमा क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गर्नु भइसकेपछि त्यो पहिला डिभी भर्दाखेरि राख्नुभएको इमेल आइडी त्यसमा त्यो कन्फर्मेसन नम्बर आउनेछ र त्यो कन्फर्मेसन नम्बर आउनेछ। जिमेलमा जानुहोला। त्यसपछि जिमेलमा गइसकेपछि कन्फर्मेसन नम्बर आएको हुन्छ र कन्फर्मेसन नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। यसमा चाहिँ कन्फर्मेसन नम्बर आइसकेको छ। म त्यो कन्फर्मेसन नम्बरलाई चाहिँ राखेर चेक गर्न गइरहेको छु। त्यो कन्फर्मेसन नम्बर र इमेलमा आएको कन्फर्मेसन नम्बर मैले राखेँ। त्यसपछि लास्ट फ्यामिली नेम भनेको थर के हो त्यो राख्नु होला, मैले थर पनि राखेँ। जन्ममिति भनेको इयर अफ बर्थ भनेको साल राख्नुपर्ने हुन्छ, मैले राखेँ। क्याप्चरमा जे छ त्यही राख्नु होला। यसपछि सबमिट गरिदिनु होला। यस्तै तरिकाले तपाईँहरू यस्तै मैले गरे जस्तै तपाईँहरूले यही तरिका गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। र तपाईँहरूको कन्फर्मेसन नम्बर हराएको छैन र डिभी चेक गर्ने तरिका थाहा छैन भने मैले त्यो भिडियो बनाएको छु, माथि आइआईमा पनि आएको होला, क्लिक गरेर हेर्नुहोला। डिभी लटरीको चेक गर्ने लिङ्क म डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तपाईँहरूले त्यहाँ गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यसैले यस्तै भिडियो हेर्न हाम्रो टेक्निकल देव युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई उपयोगी हुने भिडियोहरू यो च्यानलमा आउने गर्छ, सबैले लाइक गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै टेक्निकल सम्बन्धी भिडियो म तपाईँहरूको माझ ल्याइराख्नेछु। Thank for watching the video. Video हेर्नुभएकोमा धन्यवाद।